यहाँहरू सम्पूर्णलाई जय श्री राधे, जय शम्भु। भक्त महानुभावहरू, सोह्र श्राद्धभरिमा पितृ खुसी भएको लक्षण के के देखिन्छ, के के हुन्छ? तपाईले श्रद्धाका साथमा अर्पण गरेका चिजहरू पितृले प्राप्त गरे कि गरेनन् भनेर तपाईले महसुस हुने गरी कसरी थाहा पाउने र कस्ता कस्ता कर्महरू भएमा तपाईका पितृ खुसी भएको मानिन्छ भनेर आजको बसाइमा जानकारी गराउँछु। विश्व दर्शन युट्युब च्यानल यहाँ सबैलाई हार्दिक नमस्कार गर्छ, सम्मान गर्छ। भक्त महानुभावहरू, 2082 सालको सोह्र श्राद्ध विशेष जानकारीका साथमा यहाँहरूका बीचमा निरन्तर उपस्थित भइरहेको छु। श्राद्ध भन्ने बित्तिकै श्रद्धाले गर्ने कर्म हो। श्राद्धका दिनमा रिसाउनु हुँदैन। सोह्र श्राद्ध लागेपछि नै तपाईले मैथुन गर्नु हुँदैन। लसुन, प्याज, मांस, मदिरा, सुर्ती, चुरोट जन्य पदार्थ छुनु खानु हुँदैन। अनि रजस्वला भएका र यस्ता नारीहरूसँग अरू बेला पनि र यो बेलामा छुनु टच गर्नु हुँदैन। तपाईले नुहाउनु पर्छ प्रत्येक दिन र जनै अनिवार्य फेर्नुपर्छ सोह्र श्राद्ध सुरु भएपछि। अनि एकछाकी भविष्यका दिनमा तपाईले कपाल खौरेर दारी कपाल गरेर नयाँ जनै लगाउनु पर्छ, भुइँमा सुत्नुपर्छ, टुप्पी अनिवार्य राखेर कपाल खौरिनुपर्छ, अनि एक छाक भोजन गर्नुपर्छ, त्यसमा घिउमा पाकेको अन्न प्रयोग गर्नुपर्छ। यी कुराहरू धेरै भिडियोमा मैले भने। अब पितृ खुसी भए तपाईले गरेको मिहिनेतबाट, तपाईले गरेको श्रद्धाबाट भन्ने आधारहरू के के हुन्? मूल कुरा कहाँनिर हो भने अरू बेला पितृहरू सपनामा आएको खास राम्रो मानिँदैन, तर सोह्र श्राद्धमा, सोह्र श्राद्धका वरिपरि नै पितृहरू आफ्ना पूर्वजहरू, आफ्ना वंशजहरूको, आफ्ना उत्तराधिकारीहरू, आफ्ना अंश खाएकाहरू, विशेष गरेर आफ्ना छोराछोरी, छोरा बुहारीहरूका वरिपरि आएर घुम्छन्। श्राद्ध, पिण्ड, तर्पण नगरेमा असाध्यै रिसाएर धिक्कारो भनेर यी पितृहरू आफ्नो पितृलोकमा जान्छन् र हामीलाई समस्या दिन्छन्। किन भन्दा उनीहरू खुसी हुँदैनन्। अब मैले भनिरहेको छु, देवताले दिन्छन्, पितृले हर्छन्, यिनीहरूले हर्न सुरु गर्छन्। तपाईँ कहाँ पितृ रिसाएको पहिलो लक्षण हो तपाईँको परिवार झगडा हुन सुरु गर्छ। तपाईँको श्रीमान श्रीमतीको असाध्यै झगडा भयो, मेलमिलाप भएन, बाजाबाज हुन्छ, कुटाकुट हुन्छ भने यो परिवारलाई राम्रो गरेनन् पितृले भन्दा भन्छ। अब पितृ खुसी भएको लक्षण के हो भन्नुहुन्छ भने राति सपनामा सेता कपडा लगाएर तपाईँका पितृहरू तपाईँले सोह्र श्राद्धभित्रमा देख्नुभयो भने पितृ खुसी भए। यिनले सेतो फुल ल्याए, गङ्गाको जल ल्याए, पिन्न ल्याए, कुनै फलफुल लिएर आए, अथवा कुनै त्यस किसिमको भावमा हाँसेको मुद्रामा, खुसी मुद्रामा उहाँलाई तपाईँले देख्नुभयो, या कुनै लोकमा परलोकमा भएको जस्तो देख्नुभयो, तपाईँले अदृश्य कहिले नगएको ठाउँमा त्यस्तो सपनामा देख्नुभयो भने, गएको जस्तो ठाउँमा देख्नुभयो, अदृश्य तपाईँले कल्पनै नगरेको ठाउँमा पितृहरूलाई देख्नुभयो, असाध्यै रमणीय ठाउँमा देख्नुभयो भने पितृहरू खुसी भए, तपाईँलाई आशीर्वाद दिन्छन्, तपाईँले मनचाही फल प्राप्त गर्न सक्नुहुन्छ। पितृहरू रिसाएको देखियो, झुस्सा आएर ठुस्सा परेको जस्तो देखियो, अनि पर बसेको जस्तो देखियो, तपाईँलाई करके करके आँखाले हेरेको जस्तो देखियो भने केही न केही अपुग भएको, केही न केही समस्या परेको हुनसक्छ। अब पितृहरूले हजुरलाई सपनामा नै निर्देशित गर्न सक्छन् कतिपय कुराहरू। यो कुरा ख्याल गर्नुहोला भक्त महानुभावहरू। सपनामा तपाईँलाई छाता दान गर्दै, कपडा दान गर्दै, म भोकै छु अन्न दान गर्दै, मलाई पीडा छ, म मेरो यस्तो कर्म गरिएन, फलानुले यस्तो गर्यो भनेर तपाईँलाई भने भने त्यो साँचो हुनसक्छ। पितृहरू एकदम नजिक आएर तपाईँका साथमा बसेका हुन सक्छन्। त्यसो भएर यो बेलामा तपाईँले सोह्र श्राद्धका बेलामा आफू नियममा रहने, आफ्ना परिवारलाई नियममा राख्ने, नराम्रा चिजहरू नबोल्ने, नराम्रो चिजहरू प्रयोग नगर्ने, नखाने, नछुने, र सकभर त्यो किसिमको तरिकाले पितृहरूका लागि केही न केही पितृलाई जे मन पर्ने गरेको छ, तपाईँको पिता, तपाईँको पितामह, हजुरबुवा, बाजे, जसलाई तपाईँले चिन्नुभयो, देख्नुभयो, अनुभव गर्नुभयो, माता, हजुरआमा, बजै, यी सबै अथवा मावलतिरको तपाईँले यी सबैको लागि यो पितृपक्षमा उहाँलाई मनपर्ने, जिउँदोमा मनपर्ने चिजहरू यो बेलामा पनि, पितृ बेलामा पनि, श्राद्धका बेलामा पनि दान गर्न सक्नुहुन्छ। तर सत्पात्रमा तपाईँले दान गर्नुपर्छ। तपाईँले दिएको पितृका नाममा दिएको चिज दुरुपयोग भयो अथवा उहाँले लिएर गएर त्यसलाई नखाने चिज खाइदिनु भयो, मांस मदिराजन्य सुर्तीजन्य पदार्थ खाइदिनु भयो भने त्यो दोष तपाईँलाई पनि पुरै लाग्छ। त्यस्तो भनेको छ शास्त्रले। त्यसो भएर हजुरले दान गर्दा सत्पात्र छानेर दान गर्नुपर्छ र त्यो गरेका खण्डमा पितृहरू बहुत खुसी हुन्छन्। र अर्को कुरा, पितृहरू आउनुभयो, तपाईँलाई फुल जस्तो ल्याउनुभयो, कुनै विमान जस्तोमा आउनुभयो, सेतो वस्त्रमा आउनुभयो, कन्याको रूप लिएर आउनुभयो, अतिथि जोगीको रूप लिएर पहेँलै कपडा लगाएर आउनुभयो, कमण्डलु लिएर आउनुभयो, अथवा कुनै केही त्रिशूल बोकेर आउनुभयो, अथवा जस्तो रूपबाट आउनु भएको छ, तपाईँको यो सकारात्मक कुरा हो। अब सपनामा श्राद्ध गर्दै गरेको, पिण्डदान गरेको देखेमा पनि यो पितृहरू खुसी भएको सम्झनुपर्छ। सपनामा फुल आदि ल्याएको, फलहरू ल्याएको, अन्न लिएर आएर तपाईँलाई दिएको या अन्नै अन्नका साथमा पितृहरूलाई देखेको देख्नुभयो भने पनि पितृहरू खुसी भएको सम्झनुपर्छ। र हाँसेर जानुभयो, तपाईँलाई हँसाउनु भयो भने पनि यो पितृपक्षमा देखेको राम्रो कुरा हो। अब मैले अघि नै बताइसकेको छु, पितृलाई केही समस्या भयो भने तपाईँको परिवारलाई सबैभन्दा समस्या हुन्छ है। श्रीमान श्रीमतीमा झगडा सुरु हुन थाल्छ, परिवारमा बेमेल सुरु हुन्छ, छोरीहरूमा नकारात्मक टीका टिप्पणीहरू सुरुवात हुन्छन्, दाजुभाइमा रिस र आवेशको सुरुवात हुन्छ, धन नष्ट हुन थाल्छ, तपाईँका कामहरू सबै रोकिँदै जान सक्छन्, धन अर्काले खाइदिन सक्छ र त्यो नउठ्न सक्छ। अनि यी यावत कुराहरू तपाईँलाई निद नलाग्न सक्छ, बेचैनी हुन सक्छ, तपाईँको धन माल फस्न सक्छ, चोरी हुन सक्छ। यावत कुराहरू पितृदोषका कारणले देखिने लक्षणहरू हुन्। त्यसो भएर सबै यही मात्रै हुन् भनेर भन्नुभन्दा पनि यिनी पनि हुन् भन्नुभएको छ। त्यसो भएर तपाईँले यी कुराहरूमा ध्यान दिनुहोला। पितृ खुसी बनाउने पावन बेला हो। यिनी मङ्गल भावका साथमा पितृपक्षमा पितृ खुसी भएको भिडियो कस्तो हुन्छ त, कस्तो स्वभावमा भयो भने पितृहरू खुसी भएको देखिन्छ भन्ने जानकारी यो भिडियोमा गरेँ। अन्य कुराहरू अन्य भिडियोमा लिएर उपस्थित हुन्छु। यहाँहरू सबैको जय होस्।
दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।